बाबा।
छोरी, तिमी मेरो साथी शिवानन्दलाई फोन गरिहाल।
हस् बाबा। हेलो हेलो, अङ्कल, म रमा अङ्कल। बाबा सिकिस्त बिरामी हुनुहुन्छ, निर्माण हस्पिटल।
ना त्यो छोरी, म आइहालेँ। विनय, विनय, विनय,
Yes dad.
तिमी जहिले पनि ठुलो आवाजमा म्युजिक सुन्छौ। तुरन्त गाडी निकाल, हामीलाई निर्माण अस्पताल जानु छ। मेरो साथी गोविन्द सिकिस्त बिरामी भएको छ।
गोविन्द अङ्कल? हस् dad.
गोविन्दे, गोविन्दे,
बाबा, बाबा,
शिवा, शिवा, एकपटक फेरि सहयोगको अपेक्षा गर्दछु। म एक लाचार बाबु, मेरी छोरी रमा तिम्रो शरणमा छोडेर।
तैँले यो सब भन्नुपर्छ? रमा मेरी पनि त छोरी हो, तैँले कुनै चिन्ता गर्नु पर्दैन।
बाबा, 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 बाबा।
Good morning gentleman.
Good morning sir.
यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, हाम्रो यस शिवानन्द फाइनेन्स कम्पनीले विभिन्न बिजनेस इन्टरप्राइजेसहरूलाई फाइनेन्स गरेको छ, त्यो पनि अन्य फाइनेन्स कम्पनीहरूभन्दा निकै कम ब्याजदरमा, किनकि हामी सहयोग र समझदारीमा विश्वास राख्दछौँ। अब यसै क्रममा हाम्रो यो शिवानन्द फाइनेन्स कम्पनी सामाजिक कार्यमा समेत संलग्न हुन चाहन्छ। त्यसैले यस कम्पनीका डाइरेक्टर अर्थात् मेरो ड्याड एउटा हस्पिटल खोल्न चाहनुहुन्छ, निशुल्क हस्पिटल। त्यसको लागि सल्यान जिल्लामा अवस्थित 7 रोपनी जमिन मेरो ड्याडले दान गर्ने निर्णय पनि गर्नुभएको छ।
हाम्रो प्लान अनुसार सब काम भयो भने आजको 2 वर्षभित्र यो अस्पताल गरिब दुखीको सेवाको निम्ति तयार हुनेछ।
काका, यो सब के हो?
यो सब हाम्रो सानो मालिकको लागि अचार हो।
अचार? अचार त मैले बनाइसकेँ, आलु र टमाटरको।
हजुरलाई थाहा छैन, यो सब अङ्ग्रेजी अचार हो। यो अचार भएन भने हाम्रो सानो मालिकको घाँटीबाट एक गाँस पनि जाँदैन। ल, हाम्रो सानो मालिकको सस आयो।
अरे, मैले आज सस राख्न बिर्सेँ? होइन, कसरी बिर्सेँ?
तिमीले यस कारणले बिर्स्यौ कि तिमीलाई आज खानामा सस हाल्नुपर्छ भन्ने कुराको महसुसै भएन। Am I right?
Yes dad, you are 100% right. आज खानामा सस राख्नुपर्छ भन्ने कुरा महसुसै भएन, किनकि खाना एकदमै स्वादिलो छ। मुखमा राख्दै बिलाउने, फर्स्ट क्लास। होइन भोज काका, आज तपाईँको हातमा जादु कहाँबाट आयो?
भन भन भोज, यो तिम्रो हातको जादु हो कि? छोरी, आज कति दिनपछि, भनौँ भने महिनौपछि, अझ भन्नुपर्दा कति सालपछि यति स्वादिष्ट खाना खान पाइयो, होइन त विनय?
हो dad, again you are 100% right. आज मेरो पेट त भरियो, मन चाहिँ भरिएन, सो म त थपेर खान्छु।
Good job Rama, keep it up.
Uncle, हजुरलाई टाउको दुख्यो हो? किन यसरी यहाँ एक्लै बस्नु भएको त?
भोज काका,
हिँड्नुहोस् न, कोठामा गएर आराम गर्नुहोस्।
भोज काका।
हिँड्नुहोस्।
ड्याड, हजुरलाई फेरि सन्चो भएन कि के हो?
फेरि आज टाउको दुख्यो।
मैले हजुरलाई एकपटक राम्रोसँग चेकअप गरौँ भनेर कतिपटक भनिसकेँ। यसरी टाउको दुख्नुलाई सामान्य रूपमा लिनु हुँदैन के? अब म हजुरको केही कुरा सुन्दिनँ, म अहिले नै डाक्टरको अपोइन्टमेन्ट लिन्छु।
ठिक छ विनय, आज म अफिस जाँदिनँ। अफिसमा धेरै कामहरू थिए तर।
हजुरले पिर गर्नु पर्दैन, म सबै सम्हालिहाल्छु नि। भोज काका, मेरो ब्रेकफास्ट। ए होइन होइन, ब्रेकफास्ट तिमीले बनाऊ।
मैले किन?
किनकि तिमी मिठो पकाउँछौ।
ओ।
गोविन्दे, तँलाई के भनौँ म, तेरो छोरीले यो घरको रोनकै बढाइदिएकी छिन्। रमा एकदमै गुणी छिन्। हेर, मैले रमालाई आफ्नो छोरी बनाएको छु, त्यसैले एउटा जिम्मेवारी पनि त बढ्यो। रमाको बिहे गरिदिनु पनि त जरुरी भयो। तर उनको बिहे गरिदिए भने उनी यस घरबाट गइहाल्छिन्, त्यो म सहन सक्दिनँ। त्यसैले मैले एउटा उपाय सोचेको छु। तेरो छोरीको बिहे पनि गरिदिन्छु र उसलाई यो घरबाट जान पनि दिन्न। रमालाई म आफ्नो बुहारी बनाउँछु। रमा, तिमीलाई विनय मनपर्छ?
पिरतीको न्यानो न्यानो देविनाको सलाम तिमीलाई हृदयमा छल्किएको भावनाको सौगात तिमीलाई। नहेर न त्यसो गरी यहाँ कस्तो मात लाग्छ, नहेर न त्यसो गरी यहाँ कस्तो मात लाग्छ। यदि माया मात हो भने, यदि माया मात हो भने, यदि माया मात हो भने मलाई तिम्रो माया लाग्छ, मलाई तिम्रो माया लाग्छ। नहेर न त्यसो गरी यहाँ कस्तो मात लाग्छ, नहेर न त्यसो गरी यहाँ कस्तो मात लाग्छ। यदि माया मात हो भने, यदि माया मात हो भने, यदि माया मात हो भने मलाई तिम्रो माया लाग्छ, मलाई तिम्रो माया लाग्छ। तिमीले हेर्दा लाजले पहिले मेरा नजर तल झुके, तिमीले हेर्दा लाजले पहिले मेरा नजर तल झुके, फेरि तिम्रै हुन पुगे जब आँखा फेरि दिन मन लाग्छ मलाई अब तिम्रो लागि ज्यानै दिन मन लाग्छ। यदि माया त्याग हो भने, यदि माया त्याग हो भने, यदि माया त्याग हो भने, मलाई तिम्रो माया लाग्छ, मलाई तिम्रो माया लाग्छ। जुनै मोडमा पुगे पनि बाटो हाम्रो छुट्टिँदैन। जुनै मोडमा पुगे पनि बाटो हाम्रो छुट्टिँदैन। जन्म जन्म साटे पनि प्रीति हाम्रो रित्तिँदैन। छुटिएको एकैछिनमा फेरि भेट्न मन लाग्छ, छुटिएको एकैछिनमा फेरि भेट्न मन लाग्छ। यदि माया मिलन हो भने, यदि माया मिलन हो भने, यदि माया मिलन हो भने, मलाई तिम्रो माया लाग्छ, मलाई तिम्रो माया लाग्छ, माया लाग्छ, माया लाग्छ, माया लाग्छ।
Dad, hello dad.
Vinay, त कहाँ छ छोरा अहिले?
ड्याड, म मेरो एकजना साथीलाई घर छोड्न जाँदैछु।
होइन, तेरो सबै साथीहरूसँग आफ्नो आफ्नो सवारी साधन छ, कसलाई पुर्याउन गएको आज?
मेरो एउटा नयाँ साथी छ कि ड्याड, उसको नाम चाहिँ देव। देव।
ए, नयाँ साथी, ठिक छ, उसलाई पुऱ्याएर चाँडै घर आइज।
हस् ड्याड, म आइहाल्छु।
किन देव भन्यौ? झुटो कुरा किन? देवीना भनेको भए भइहाल्थ्यो नि।
यही मौकामा तिम्रो र मेरो कुरा गर्नुपर्ने। तिमी ड्याडीको अगाडि त कुरा गर्न सक्दैनौ, कमसेकम फोनबाट भनेको भए कति सजिलो हुन्थ्यो, कति राम्रो चान्स थियो। तर केही छैन, it's okay. तिमीलाई इच्छा लागेको बेलामा भन।
अँ देविना, you are so understanding. तर केही छैन, म भोलि नै मेरो ड्याडसँग तिम्रो र मेरो कुरा गर्छु। ड्याड, हजुर किन नसुत्नु भएको? अझै पनि टाउको दुखिरहेछ हो? मैले डाक्टरको अपोइन्टमेन्ट लिइसकेँ, आइतबार भेट्न जानुपर्छ ल।
मलाई एकदम ठिक छ छोरा, तर आज निन्द्रा भने लागेन। खुसीको कारणले निन्द्रा कता हरायो कता। आइज छोरा, बस, आओ।
किन ड्याड?
हेर्न छोरा, अब तेरो पढाइ पनि सकिसक्यो, तैँले अफिस पनि जोइन गरिसकिस्। अब तेरो घर गृहस्थी सम्हाल्ने बेला पनि भइसक्यो छोरा। त्यसैले तिमीले अब बिहे गर्नुपर्छ।
ड्याड,
तँलाई एउटा कुरा सोध्न मन लाग्यो। कसरी सोधौँ? तेरो कोही गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड?
हुन त मलाई थाहा छ, मेरो छोराले आफ्नो काम बाहेक यताउता ध्यानै दिँदैन। फेरि तिमीसँग गर्लफ्रेन्ड राख्ने समय नै कहाँ छ र? त्यही पनि मलाई एकचोटि सोध्न मन लाग्यो।
छ ड्याड, मेरो गर्लफ्रेन्ड छ देबिना।
कहिलेदेखि चिन्छस् उसलाई?
दुई वर्षदेखि।
के गर्छिन् उनी?
उसले सङ्गीत सिकाउँछ कलेजमा।
निन्द्रा पनि लागिसक्यो। Okay, good night.
Dad, देबिनालाई नभेट्ने तपाईँ?
भेटौँला नि।
तर कहिले ड्याड? भोलि भेटौँ न, भोलि शनिबार बिदा पनि हो।
हुन्छ, भनिदे उसको बुवा आमालाई।
ड्याड, उसको बुवा आमा हुनुहुन्न, ऊ फुपूसित बस्छे। हामी फुपूलाई नै भेटौँ न।
ठिक छ।
यस,
तिम्रो नाम के हो?
देबिना।
देबिना।
तिमी कलेजमा पढाउँछौ?
हजुर।
हो, उनी कलेजमा पढाउँछिन्, मैले हजुरलाई भनेको थिएँ नि।
भनेको थिइस् होला। मैले सोद्धा तँलाई के आपत्ति हो? तिमी कलेजमा पढाउँछौ?
हजुर। हो।
कुन कलेजमा?
नाइट कलेजमा ड्याड।
नाइट कलेजमा?
हो, नाइट कलेजमा।
नाइट कलेजमा कुन सब्जेक्ट पढाउँछौ?
म्युजिक, सङ्गीत पढाउँछे, मैले भनेको थिएँ नि हजुरलाई। ऊ त्यहाँ हेर्नुहोस् त, किबोर्ड पनि छ, उसले गीत पनि गाउँछे अनि बजाउँछे पनि। है फुपू,
हो,
कुन लेभलमा पढाउँछौ? First year, second year, third year या मास्टर्स?
आफूले त एसएलसी पनि पास गरेकी छैन। म फर्स्ट इयर सेकेन्ड इयर कहाँ पढाउन सक्छु? म कुनै कलेज सलेज पढाउँदिनँ। म होटल इन्द्रेणीको नाइट क्लबमा गीत गाउँछु।
यिनको बाबा मम्मीको एउटा बस दुर्घटनामा मृत्यु भयो। मेरो स्थिति नै त्यस्तै थियो। यिनलाई मैले राम्रोसँग पढाउन सकिनँ। गीत गाउनु पनि त कला हो नि।
लोग्ने मान्छे रिझाउनु पनि त कला हो है। फेरि तिम्रो गीत सुन्न धेरै जसो लोग्ने मान्छे नै आउँछन् होला हैन? रक्सी पिएर झुम्छन् होला, त्यसपछि छेडखानी। Let's go, हिँड हिँड आइज।
के जरुरी थियो तिमीलाई होटेल सोटेल भन्न? त्यसै पनि बिहेपछि यो गीत गाउने काम सबै बन्द भइहाल्छ। मैले तिमीले कलेजमा पढाउँछौ भनिदिएको थिएँ, मेरो कुरामा सही थापेको भए पुगिहाल्थ्यो नि। बेकारमा मलाई झुटो साबित गरायौ।
मैले तिमीलाई होइन, तिम्रो झुटो कुरालाई झुट साबित गरेकी हुँ। विनय, झुटको आडमा कहिले पनि सम्बन्ध राम्रो बन्दैन। यदि त्यो बनाउने कोसिस गर्यो भने पानीको फोका जस्तै क्षणभरमै फुट्छ।
विनय,
नानी,
यो केटीलाई के देखेर मन पराइस?
माया भन्ने कुरा सोचेर त हुँदैन नि ड्याड।
तर मैले सोचे, हाम्रो घरको मान मर्यादाको लागि सोचे, तेरो वैवाहिक जीवन, तेरो सन्तान र उनीहरूको भविष्यको बारेमा सोचे। अर्को कुरा, हाम्रो कुल घराना, हाम्रो संस्कारमा मिल्ने केटी मैले तेरो लागि रोजेको छु। तेरो विवाह उसैसँग हुन्छ। हेर विनय, 2 दिनदेखि म अफिस गएको छैन। तँलाई अफिसमा निकै बोझ पर्यो होला। त भोलि बिदा लि। रमा यस घरमा आएदेखि हामीले उनलाई बाहिर कतै घुमाउन लगेका छैनौँ। कि त भोलि रमालाई।
छुट्टीको लागि thanks dad, तर म छुट्टी देविनासँग बिताउन चाहन्छु। सोच्दैछु देविनालाई लिएर कतै।
फेरि त आफ्नो बारेमा सोचिस्, आफ्नो बारेमा मात्र। त यति स्वार्थी कहिलेदेखि बनिस्?
हामी दुवै स्वार्थी बनेका छौँ ड्याड। हजुरले आफ्नो लागि सोच्नुभयो, मैले मेरो लागि।
म स्वार्थी? म जसले जीवनभर तेरो भलो सोच्यो। रमा जस्तो सुशील, गुणवान र शालीन केटी मैले तेरो लागि रोजे। हेर यसलाई, अर्धाङ्गिनी भनेको यस्तै हुनुपर्छ। कलाको नाममा नाच गान गर्दै प्रदर्शन गर्नेवाली होइन।
सबै केटी रमा जस्ता भाग्यमानी हुँदैनन् ड्याड, जसले आफ्नो बुवा गुमाउनु बित्तिकै हजुरको छत्रछाया पाए। देविना आफ्नो पौरखमा बाँच्ने केटी हो, कसैको दया मायामा होइन। त्यसैले म उसलाई माया मात्र गर्दिनँ, उसको पौरखको सम्मान पनि गर्छु।
तैँले उसको पौरखको सम्मान गर्छस्? यदि सम्मान गर्छिस् भने कलेजमा पढाउँछ भनेर किन ढाँटिस्? किन तैँले गर्वका साथ छाती फुलाएर भनिनस् कि उसले होटलमा नाच्छे र गाउँछे पनि?
हजुरलाई सत्य कुरा भन्न डर लाग्यो, त्यसैले गर्दा म झुटो कुरा बोल्न बाध्य भएँ। ल हेर्नुहोस् त, जब सत्य कुरा सामु आयो हजुर कसरी रन्किनु भयो। मेरी देविनाको कुरा नै नसुनी हजुर त्यहाँबाट निस्किनु भयो। उसको सामु हजुरले मेरो शिर झुकाइदिनु भयो। तर केही छैन ड्याड, हजुरको तर्फबाट उसँग म नै माफी माग्छु। रिसाएकी छे भने फकाउँछु र जिन्दगीभर माया गर्छु, सिर्फ माया।
मैले उसँग बिहे गर्न दिए पो तैँले माया गर्छस्।
बिहे त म देविनासँगै गर्छु, तर नडराउनुहोस् ड्याड, म उसलाई यहाँ ल्याउँदिनँ। उसलाई यहाँ ल्याएँ भने हजुरको प्रतिष्ठामा धब्बा लाग्ला, मान मर्यादामा आँच आउला। नडराउनुहोस्, म उसलाई यहाँ ल्याएर हजुरको इज्जतलाई खोक्रो पार्दिनँ। त्यसैले म यो घर छोडेर जाँदैछु, आजै, अहिले नै।
Uncle, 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 panic, panic. Uncle, uncle, Vinay, Vinay,
के भयो
uncle, uncle.
छिटो यो औषधि लिएर आउनुहोस् त।
डाक्टर? यो औषधि।
उहाँलाई ब्लड प्रेसर कन्ट्रोल गर्नको लागि मेडिकेसनमा राखेका छौँ, तर उहाँको मुटुले जवाफ दिइसकेको छ।
ड्याड हुँदैन, ड्याड उठ्नु हुँदैन, ड्याड।
अङ्कल, अङ्कल, अङ्कल,
ड्याड हुँदैन, ड्याड। ड्याड यो खुन हुँदैन, हुँदैन ड्याड। ड्याड,
वैतरणी।
गर्दिवर्जितः। गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव सन्ति पापानि पुनर्जन्म कृतानि च। मलनिर्मोचनं पुंसां जलस्नानि दिने दिने सकृतं कृतमां स्नानं संसारमलनाशनं। गीता सुगीता कर्तव्या किमन्यै शास्त्रवित्।
ड्याड, तपाईँकी बुहारी रमा, मैले रमासँग बिहे गरेँ।
हिँड्नुहोस्, माथि जाउँ। आउनुहोस्।
बस्नुहोस्। मैले त नानीलाई चिनिनँ नि।
म विनयको साथी देविना।
म विनयको सानो मम्मी।
तपाईँ अस्ट्रेलियामा कहाँ बस्नुहुन्छ?
सिडनीमा 5 दिन अगाडि मात्र भिनाजुले फोन गर्नुभएको थियो। विनयको बिहाको कुरा गर्दै हुनुहुन्थ्यो। उहाँ यति धेरै खुसी हुनुहुन्थ्यो कि उहाँको खुसी मैले त्यति टाढा फोनमा पनि महसुस गरेँ। तर त्यसको भोलिपल्टै उहाँलाई यति ठुलो एट्याक आयो कि सुन्न साथ यहाँको लागि आइहालेँ। यहाँ आएपछि एउटा धक्का सेलाउन नपाउँदै फेरि अर्को शोक लाग्यो।
हो र?
तर त्यो धक्का दुःखको होइन, सुखको थियो। विनयले बिहा गरेछ।
हामी यहीँ भएर पनि हामीलाई केही थाहा नै छैन त।
कसरी थाहा पाउनुहुन्छ तपाईँहरूले? यो सब कुरा यति अचानक भयो कि यिनै हुन् हाम्री बुहारी रमा। विनय भन्दै थियो, जब भिनाजु अस्पतालमा अन्तिम सास फेर्दै हुनुहुन्थ्यो तब मैले एउटा निर्णय लिनु पर्यो र मैले रमालाई बिहे गरेँ।
अब फ्लाइट टाइम पनि भयो, ढिला हुन्छ, ल जाउँ।
अब हजुर कहिले आउनुहुन्छ?
म चाँडै आउने ट्राई गर्छु, नभए तिमीहरू दुवैजना उतै घुम्न आए भइहाल्छ नि।
देबिना, कसम देबिना, अझै पनि यो अङ्गालोमा मात्र तिम्रो अधिकार छ।
सँगै मर्ने सँगै बाँच्ने कसम खाएका थियौ मसँग। भगवानलाई साँची राखेर त्यही बाचा कसम अरूसँग गर्यो।
यो सब कसरी भयो? किन मैले यस्तो गरेँ? म यही त भन्न खोज्दैछु। किन तिमी मबाट टाढा भाग्दैछौ? मबाट टाढा नजाऊ देबिना, मेरो नजिक आऊ प्लिज।
पर्दैन। तिमी जे भन्न खोज्दैछौ म त्यो टाढाबाट बुझ्छु। अब के नै बाँकी छ र? जे गर्नु थियो त्यो त गरिसक्यौ। किन भयो, कसरी भयो, यो कुराको स्पष्टीकरण दिएर आफूले आफूलाई लज्जित हुनबाट छुटकारा पाउन चाहन्छौ? अह विनय, आफ्नो स्पष्टीकरण आफैसँग राख।
देबिना, देबिना, लज्जित त म जिन्दगीभर भइरहनेछु देबिना। मान्छु कि मैले तिमीमाथि घात गरेको छु, सुन न, तर चोट त मलाई पनि उत्तिकै लागिरहेको छ देबिना। मन त मेरो पनि दुखिरहेको छ। तिम्रो यो निष्ठुरीपनले गर्दा म भित्रको घाउ अझै बढ्दै जान्छ। मलाई थाहा छ देबिना, अझै पनि तिमी मलाई साँचो माया गर्छौ। तिम्रो मन मस्तिष्कमा अझै पनि मात्र म बसेको छु, मात्र म।
हो, मेरो मस्तिष्कमा तिमी थियौ। मैले तिमीलाई साँचो माया गर्थे, तर अब म तिमीलाई घृणा गर्छु। I hate you. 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 I love you. I love you. I love you, Vinay. I love you. I love you.
ओठमा छोई ओठले भन्छ मायाको सवाई, मायाको सवाई। आउँछ र कहाँ खोलामा भेल साउनै नआई। ओठमा छोई ओठले भन्छ, ओठमा छोई ओठले भन्छ मायाको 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 सवाई।
सासको तिम्रो गुलाफी बास यो दिलमा बसेको, अङ्गालो हाल्दा सुनिन्छ तिम्रो हृदय नै गुन्जेको। आँखैले बातभित्रका गर्छन् कतै नलुकाई, ओठमा छोई ओठले भन्छ, ओठमा छोई ओठले भन्छ, मायाको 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 सवाई। बलिन सक्यो त्यता नि आगो अझै के तर्किन्छौ, उम्लेको जोवन छल्केर बग्ला कथिन्जेल पर्खिन्छौ। फिजाउ केश फैलाउ तन के बस्छौ शर्माई, ओठमा छोई ओठले भन्छ, ओठमा छोई ओठले भन्छ, मायाको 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 सवाई।
देबिना, के भयो तिमीलाई?
बाबु के खोज्न आउनुभएको होला?
म देबिनालाई भेट्न आएको।
देबिना त डेरा सरेर गइसक्नुभयो।
डेरा सरेर गइसक्नुभयो? अनि तपाईँ चाहिँ को त?
म घर भेटी।
उहाँ चाहिँ कहाँ जानुभयो?
खै काठमाडौँदेखि बाहिर जान्छु भन्दै हुनुहुन्थ्यो, थाहा भएन कता जानुभयो खै।
Sorry, the incoming calls are blocked for this number.
Tomato sauce, chilli sauce, soya sauce, hot and sour sauce सबै लिएर आउनुहोस्। यो के खाना बनाएको तिमीले? यस्तो खाना कसैले खान्छ? यो तरकारी जम्मै काँचो छ। यो दाल हो कि पानी हो? तपाईँ चाहिँ के हेरिरहनु भएको? छिटो राख्नुहोस्। यही जानेको एउटा काम थियो, त्यो पनि सबै खतम। अँ भोज काका, त्यो धोएर ल्याएको कपडाहरूमा मेरो सेतो सर्ट छ, त्यो चाहिँ तपाईँ आफै आइरन गरिदिनुहोस् नि। अस्ति उसले मेरो एउटा नयाँ सर्ट जलाइदिएकी थिए।
अस्ति त्यो नयाँ सर्ट मैले आइरन गर्दा जलेको थियो। हजुरले बित्थामा सानो मालकिनलाई कराउनु भयो। उहाँले त मेरो लागि केही भन्नु भएन। आजको खानेकुरा पनि मैले बनाएको हो। आज पनि उहाँले केही भन्नु भएन।
What?
हो, आज बिहानैदेखि सानो मालकिनको टाउको दुखिरहेको छ, त्यसैले।
के को हल्ला हो यो? फेरि के को हल्ला हो? यसलाई पियानो भन्छ, पियानो। म्युजिकको ज्ञान छ? के हो यो? मेरो नयाँ सर्ट जलाइदिएर 4000को सर्ट हो यो।
छोडिदिनुहोस् यो सब, म गरिहाल्छु नि, बरु त्यो दिनुहोस्। बिहानदेखि केही खानुभएको छैन हजुरले, गएर केही खानुहोस् न।
केही खान मन छैन काका।
खाना भनेको खान मन लागेर मात्र खाने होइन नि, स्वास्थ्यको लागि पनि खानुपर्छ। जाऊ खाना खाऊ अनि यो औषधि खाऊ। लिऊ न।
राम तिमी नै, कृष्ण तिमी नै, मेरो भक्ति प्राप्ति तिमी नै। राम तिमी नै, कृष्ण तिमी नै, मेरो भक्ति प्राप्ति तिमी नै। धर्म तिमी नै, स्वर्ग तिमी नै, मेरो आत्मा देव तिमी नै। राम तिमी नै, कृष्ण तिमी नै, मेरो भक्ति प्राप्ति तिमी नै। राम तिमी नै, कृष्ण तिमी नै, मेरो भक्ति प्राप्ति तिमी नै, तिमी नै, तिमी नै।
यसरी त हाम्रो कम्पनी डुबिहाल्छ नि। एकपटक सबै फाइल चेक गर्नुहोस्।
सर, हाम्रा जति पनि क्लाइन्टहरू छन् तिनीहरूको लोन डिटेल्स यो फाइलमा छ। हजुर आफैले अकाउन्ट चेक गर्नुभयो, मैले त झन् 3 पटक गरिसकेँ सर।
त्यसो भए एकपटक फेरि चेक गर्नुहोस्। त्यो 47 लाख रुपियाँको हिसाब नमिलेसम्म चेक गरिरहनुहोस्। कहाँ गयो त्यो त्यत्रो रकम?
सर
तपाईँ मसित केही लुकाउँदै हुनुहुन्छ।
सर, आजभन्दा 13 वर्ष अगाडि ठुलो मालिकले कसैलाई 47 लाख रुपियाँ दिनुभएको थियो। त्यो रकमको हिसाब किताब कुनै खातामा पनि नराख्नु र ब्याज पनि नलिनु भनेर आदेश भएको थियो सर।
तर ड्याडले त्यो पैसा कसलाई दिनुभयो?
सर, उहाँले गोविन्द शर्मा नाम गरेको व्यक्तिलाई त्यो रकम दिनुभएको थियो।
गोविन्द अङ्कल यानि कि रमाको ड्याड? आजभन्दा 13 वर्ष अगाडि मेरो ड्याडले तिम्रो बाबालाई 47 लाख रुपियाँ दिनुभएको थियो। 47 लाख, कुनै कागजै नगरिकन बिना ब्याजमा दिएको त्यो ऋण अहिले लगभग 70 लाख जति हुन्छ। भोलि त्यो 80 लाख होला, त्यसपछि 1 करोड, त्यसपछि 2 करोड। होइन, मेरो ड्याडले त पैसा दिनुभयो, तर तिम्रो बाबाले लिनुभयो कसरी? त्यो पनि कुनै ब्याजै नदिकन। आज मेरो कम्पनी घाटामा भाँसिँदैछ। यो सब तिम्रो बाबाले गर्दा भएको हो।
मलाई भोलि बिहानै बस स्ट्यान्डसम्म पुर्याइदिनुहुन्छ? म गाउँ जान चाहन्छु। त्यहाँ गएर म हाम्रो जग्गाको लाल पूर्जा लिएर आउँछु। हजुर त्यो जग्गा बेचिदिनुहोस्।
त्यो जग्गाको मूल्य कति नै आउँछ र? फेरि गाउँको जग्गा सहरको जस्तो भाउ पनि बढ्ने होइन क्यारे। तर केही छैन, अलिकति भए पनि पैसा त आउँछ। जाऊ न त।
नै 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 नै, म दुध पिउँदिनँ पिउँदिनँ। तपाईँलाई थाहा छ त मलाई दुध मन पर्दैन।
हो छोरी, मलाई थाहा छ तिमी तबसम्म दुध पिउँदैनौ
जबसम्म तपाईँले मलाई मनपर्ने गीत म सँगसँगै गाउनुहुन्न तबसम्म म दुध पिउँदिनँ।
छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ। छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे।
एका देशमा एउटा बाबा थियो, बाबाको एउटी छोरी थिए, छोरी सानी थिए, छोरी ज्ञानी थिए, बाबाको आँखाको नानी थिए, बाबाको आँखाको नानी थिए, बाबाको आँखाको नानी थिए।
ए छोरी,
ए बाबा,
मेरी छोरी,
मेरो बाबा।
नमस्ते सर।
Welcome sir.
नमस्ते। यी सबै बिरामीहरू यही गाउँका मात्रै हुन् कि अन्यत्रबाट पनि आएका छन्?
छेउछाउका गाउँहरूबाट धेरै बिरामीहरू आएका छन् सर। यहाँको हावापानी पनि निकै राम्रो छ सर। बिरामीहरूलाई पनि राम्रो सुविधा छ।
हो सर, बेला बेलामा हामीले उहाँहरूलाई बाहिर हिँडडुल पनि गराउँछौँ।
अनि सबै खानपिन राम्रो छ नि?
धेरै राम्रो छ सर।
नहेर न त्यसो गरी यहाँ कस्तो मात लाग्छ, नहेर न त्यसो गरी यहाँ कस्तो मात लाग्छ। मलाई तिम्रो माया लाग्छ, मलाई तिम्रो।
देबिना,
It is a case of pulmonary tuberculosis.
यानि कि टिबी। म यिनलाई मेरो घर लैजान्छु, जहाँ यिनको औषधि र खानपिनको राम्रो ख्याल राखिनेछ।
विनय, तिमी विनय।
चुप, एक शब्द नबोल तिमी। जसरी पहिले मलाई केही नभनी चुप लागेर कतै टाढा गएकी थियौ, त्यसरी नै अहिले चुप लागेर केही नभनी मेरो कुरा सुन। डाक्टर रूपाले मलाई तिम्रो केसको बारेमा सबै कुरा बताउनु भयो, त्यसैले म तिमीलाई आफूसित लिएर जानेवाला छु मेरो घरमा।
तर विनय, तिम्रो घरमा तिमी, तिम्रो श्रीमती। नै, म जान्न। मेरो यो अन्तिम निर्णय हो।
तिमी ठिक भएपछि तिमीलाई जहाँ जान मन लाग्छ जाऊ, म तिमीलाई रोक्दिनँ, प्रमिस। तर अहिले जिद्दी नगर, तिमी आफ्नो स्वास्थ्यसँग हेलचक्रै नगर।
विनय, तिमीले मेरो व्यथा बुझ्दैनौ।
मैले तिम्रो व्यथालाई बुझेको छु देबिना, तर व्यथा सँगालेर जिउनु नै त जिन्दगीको यथार्थ हो। भोज काका, गाडीबाट सामान झिक्नुहोस्।
हजुर। हस्।
तिमीलाई भोक लाग्यो होला है, केही खान्छौ? केही त खाऊ, फ्रुट्स।
अह, खान मन छैन मलाई।
भोज काका,
हजुर।
आज खानामा सुप, सुक्खा रोटी र सब्जी मात्रै बनाउनुहोस् है। तेल मसला एकदमै कम। उहाँलाई यस्तो खानेकुरा खान मिल्दैन।
हस् हजुर।
ल तिमी आराम गर, म नर्सलाई कल गरेर भोलिको लागि टाइम मिलाउँछु। ल आराम गर।
ल चिया आयो।
भोज काका, नर्स आइपुग्नु भयो?
अघि नै आएर उहाँलाई माथि हेर्न गइसक्नुभयो।
ए ल ल,
मलाई एकदम डर लाग्छ। अब यो इन्जेक्सन कहिलेसम्म लाउनु पर्ने?
जबसम्म तपाईँलाई एनर्जी आउँदैन तबसम्म लाउनुपर्छ।
अह, यो त साह्रै दुख्छ, म लाउँदै लाउँदिनँ। नलाउने।
केही दिन त हो नि, 2-4 दिन सहु न।
ल हात पक्ड।
भइहाल्यो भइहाल्यो। ल भइ त हाल्यो नि। भयो नि सिस्टर?
भइसक्यो।
त्यसै आतिन्छ, बिस्तारै ठिक हुन्छ।
भोलि म यही टाइममा आउँछु। हस् त, नमस्ते।
Thank you sister.
मेरो त मुखै सुकिसक्यो।
त्यसो भए म केही गरौँ?
तिमी के नै गर्न सक्छौ र?
म जे नि गर्न सक्छु। के म जे नि गर्न सक्छु मतलब तिमीलाई हँसाउन सक्छु। यसरी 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 के गर्न सक्छु भनेको होइन, यसरी यसरी।
छोड न विनय।
ल ल गर्न सक्छु। ल तिमी कहिले आयौ?
भर्खरै।
मेरी साथी, नजिककी साथी देबिना। देबिना, उनी मेरी श्रीमती रमा। उनको स्वास्थ्य ठिक छैन, त्यसैले केही दिन यहीँ बस्छिन् हामीसँगै।
भित्र आउनुहोस् न।
पर्दैन, उनी भर्खरै त आउँदैछिन्, थाकेकी होलिन्। जाऊ तल जाऊ।
देबिना, रिल्याक्स। ए सुन त, तिमीले भनेको काम बन्यो होइन?
हजुर, त्यो कागज तल छ, लिएर आउँ?
भइगयो भइगयो, पछि हेरौँला।
दिनदिनै यो सुप तरकारी रोटी खाँदा खाँदा दिक्कै लागिसक्यो।
केही दिनको कुरा त हो नि। अहिले तिमीले यस्तो बेलामा चिल्लो पिरो अमिलो मरमसला राखेको खाना खानु हुँदैन नि त। यी हेर त, मैले पनि यही त खाइरहेको छु। अँ, मेरो लागि बनाएको खाना छ नि, भित्र राखिदेऊ। बरु मलाई पनि सुक्खा रोटी नै ल्याएर राखिदेऊ न।
हस्।
अनि तिमी चाहिँ मेरो लागि भए पनि यो खाना मिठो मानेर खाइदेऊ न।
तिमीले यति मायाले भन्छौ भने यो पनि मिठो भइहाल्छ नि।
Good girl. ल, के गरेको? उसलाई तातो पानी राखिदिनु पर्दैन?
हस्,
तपाईँ पनि बस्नुहोस् न, भोज काकाले ल्याइदिइहाल्नुहुन्छ नि, तपाईँ पनि खानुहोस्।
उनी एकछिनमा खान्छिन्, उनको बानी नै यस्तै छ। सुरुमा मलाई खुवाउँछिन् अनि मात्र आफू खान्छिन्।
म तातो पानी लिएर आउँछु।
गाउँमा यस्तै हुन्छ, आइमाईले सुरुमा अरूलाई खाना खुवाउँछन् अनि मात्र आफू खान्छन्। तिमीलाई थाहै होला नि। ल ल ल, खाऊ खाऊ।
Good night.
Good night. यो लिनुहोस्, गाउँको जग्गाको लाल पूर्जा। हजुरको साथीलाई के रोग लागेको छ?
उसलाई टिबी भएको छ। अहिले त उसको स्वास्थ्य केही रिकभर भएको छ, तर अझै केही दिन उसको स्वास्थ्यको ख्याल गर्नुपर्छ। उसको परिवार कोही छैन, ऊ एक्लै छ, त्यसैले।
यहाँ अलिकति पैसा पनि छ, यो पनि राख्नुहोस्।
पैसा कहाँबाट आयो यति पैसा?
2 वर्षदेखि अन्नबाली बेचेको पैसा।
ए, तिमी राख न त यो पैसा।
मलाई के गर्नु यो पैसा, हजुर नै राख्नुहोस्। थोरै भए पनि हजुरलाई अफिसमा काम लाग्न सक्छ। अनि मसँग केही गहनाहरू पनि छ, यो पनि हजुर राख्नुहोस्। खै यतिले बाबाले लिनुभएको ऋण तिर्न पुग्छ कि पुग्दैन, तर मसँग यो बाहेक अरू केही पनि छैन।
अह, यो गहना त म लिन्न। तिमी जेसुकै भन, यो तिम्रो गहना हो, तिमी नै लगाऊ। अह, यो त म लिन सक्दिनँ।
ठिकै छ, जग्गा मात्रै बेचेर मेरो बाबाले लिनुभएको ऋण तिर्न पुग्छ भने म यो गहना लगाउँला, तर त्यो ऋण नतिरेसम्म म यो गहना लगाउँदिनँ, किनकि यो हजुरको नासो हो, त्यसैले हजुर नै राख्नुहोस्।
ए, तपाईँ उठिसक्नुभयो?
अह, म अहिले कहाँ उठेकी छु र, सुतिराखे पो छु त। तिम्रो बिहे भएको कति वर्ष भयो?
3.5 वर्ष।
तिमीलाई थाहा छ म विनयलाई कहिलेदेखि चिन्छु र हाम्रो सम्बन्ध के छ? तिमीलाई थाहा छ हामी साथी मात्रै हौँ कि अरू केही?
मलाई थाहा छ तपाईँ उहाँलाई 5 वर्षदेखि चिन्नुहुन्छ। अनि
अनि के?
तपाईँहरू एकअर्कालाई प्रेम गर्नुहुन्छ।
म तिम्रो श्रीमानको फर्स्ट लभ, फर्स्ट लभ। तिमी गाउँ गएको बेलामा तिम्रो श्रीमानले आफ्नो प्रेमिकालाई यानि कि मलाई घरमा ल्यायो। त्यो दृश्य देखेर तिमीलाई झड्का लागेन?
यसमा झड्का लाग्नुपर्ने कुरा नै के छ र? सबै कुराहरू मलाई पहिले नै थाहा थियो। उहाँले एक दिन ड्याडीसँग भन्नुभएको थियो, देबिना नाम गरेकी एकजना केटी छिन् जो होटलमा गीत गाउँछिन्, म उनीलाई प्रेम गर्छु।
अनि ड्याडीले के भन्नुभयो?
ड्याडीले मलाई मन पराउनुहुन्थ्यो, त्यसैले मलाई बुहारी बनाउन चाहनुहुन्थ्यो।
अनि तिमी?
मैले पनि उहाँलाई बिस्तारै मन पराउन थालेँ, त्यसैले ड्याडीले प्रपोज गर्दा हुन्छ भनिदिएँ।
विनयले मलाई माया गर्छ भन्ने थाहा हुँदा हुँदै कसरी तैँले हुन्छ भनिस्? घुसघुसे आइमै देखाउने दाँत आकाश जस्तो, चपाउने दाँत पाताल जस्तो।
देबिना, तपाईँले मलाई गलत सोच्नु भएको छ। त्यति बेला हाम्रो स्थिति त्यस्तै थियो, अवस्था त्यस्तै थियो।
ए, कहिले ड्याडीको इच्छा, कहिले अवस्था। चुप लाग! अहिले आएर अवस्थाको कुरा गर्छिस्? हेर्दैछ, म तेरो जिन्दगीमा यस्तो अवस्था ल्याउँछु कि त यो घरबाट। विनय, तिमी 5 मिनेटमा घर आऊ।
जुनै मोडमा पुगे पनि बाटो हाम्रो छुट्टिँदैन, जन्म जन्म साटे पनि प्रीति हाम्रो रित्तिँदैन। छुटिएको एकैछिनमा फेरि भेट्न मन लाग्छ, छुटिएको एकैछिनमा फेरि भेट्न मन लाग्छ। यदि माया मात हो भने, यदि माया मात हो भने, यदि माया मात हो भने मलाई तिम्रो माया लाग्छ, मलाई तिम्रो माया लाग्छ।
देबिना, तिमीले त मलाई तर्साइदियो।
तर्साए। अब भने म तिमीलाई तर्साउँछु। तिमी आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद गर। Divorce your wife.
वकिल साहब, म मेरो श्रीमतीसँग सम्बन्ध विच्छेद गर्न चाहन्छु। I want to divorce my wife.
बिहानैदेखि 10 पटक भनिसके, आज म केही खाँदिन, केही खाँदिन, केही खाँदिन। आज तीज हो, म व्रत बस्छु, बस्छु, बस्छु।
तर तपाईँले औषधि खानु छ, खाली पेटमा औषधि खानु हुँदैन। तपाईँलाई सन्चो छैन, त्यसैले तीजको व्रत नबसे पनि हुन्छ।
ए, त्यसो भए म व्रत बस्दै नबस्नु कठैभरि। अनि तिमी चाहिँ के गर्छौ?
म व्रत बस्छु, केही पनि खाँदिनँ, पानी पनि पिउँदिनँ।
Very funny, very funny. मैले एउटा कुरा बुझ्नै सकिनँ। विनयले तिमीसँग सम्बन्ध विच्छेद गर्नेवाला छ, उसो भए तिमी चाहिँ किन व्रत बस्यौ? ए, डिभोर्स भएपछि अर्को श्रीमान राम्रो पाऊ भनेर व्रत बसे कि?
यो के सुन्नु परेको मैले? हे भगवान, मलाई हरेक परिस्थितिको सामना गर्ने शक्ति देऊ।
सानो मालकिन, ए लिनुहोस् हजुरको रातो साडी, आइरन गरेर तयार छ।
झड्के पोते रातो साडी, झड्के पोते रातो, झड्के पोते रातो साडी, झड्के पोते रातो, झड्के पोते रातो साडी सबै रमाइलो, तीज आयो वर्ष दिनमा मनै घमाइलो। झड्के पोते रातो साडी सबै रमाइलो, तीज आयो वर्ष दिनमा मनै घमाइलो। पार्वतीको शिव शम्भु इच्छा पुराइदेऊ, दुई मन एकै हुने साइत जोडाइदेऊ। झड्के पोते रातो साडी, झड्के पोते रातो, झड्के पोते रातो साडी, झड्के पोते रातो। शिवपुरी बसेकी छु हिमालकी छोरी, कोही आए मेरो देउता लाने हो कि चोरी। तीजको तालमा नाच्छु आज सङ्गिनीको भाका, मेरो माया पलोस् फुलोस् मनको वीर पाखा। झड्के पोते रातो साडी सबै रमाइलो, तीज आयो वर्ष दिनमा मनै घमाइलो। झड्के पोते रातो साडी सबै रमाइलो, तीज आयो वर्ष दिनमा मनै घमाइलो। पार्वतीको शिव शम्भु इच्छा पुराइदेऊ, दुई मन एकै हुने साइत जोडाइदेऊ।
औषधि खायौ? किन?
आज मेरो व्रत हो, न केही खान्छु न केही पिउँछु।
तिमीले यिनलाई किन केही नभने कि? यिनलाई जबरजस्ती भए पनि केही खुवाउनु पर्थ्यो। आज एक दिन अफिस चाँडै के गएको थिएँ, तिमीले यिनको ख्याल राख्न सकिनौ है? तिमीलाई थाहा छ एक दिन औषधि खाएन भने कति कम्प्लिकेसन्स आउन सक्छ। यिनलाई फेरि ज्वरो आउन सक्छ, टिबी फेरि बल्झिन सक्छ।
लिनुस्, अलिकति पानी पिउनुस्।
मेरो व्रत तोड्न किन खोज्छिस्? बिहानैदेखि मेरो व्रत तोड्न लागिरहेकी छे। तिमीलाई थाहा छ विनय, आज बिहान मलाई जबरजस्ती खुवाउन आएकी थिए। तपाईँ व्रत बस्न मिल्दैन, तपाईँ बिरामी हुनुहुन्छ भनेर। उसले आफूले चाहिँ व्रत लिने रे। विनय, म तिमीलाई कति माया गर्छु। एक दिन भोकै बसे मर्दिन नि, त्यही सोचेर।
ए त्यसो भए यो सबै जिद्दी तिम्रो थियो। ल भइहाल्यो नि, दिनभरि भोकै नाचिहाल्यौ, अब केही त खाऊ।
प्लिज विनय, अब एक रात त काट्नु छ। मैले शिवजीसँग हाम्रो प्रेमको लामो आयुको लागि प्रार्थना गरेकी छु। यदि मैले यो व्रत तोडेँ भने मेरो प्रेम सफल हुने छैन। Oh Binay, so sweet of you. पर्जा! यो यतिखेर के गर्दैछ मेरो कोठामा? पाउजु, मेरो पाउजु खै? कहाँ गयो मेरो पाउजु?
देबिना,
बत्ती किन अन गरेको?
देबिना,
एक्कासी यस्तो उज्यालो मेरो आँखाले सहनै सक्दैन।
देबिना,
विनय, विनय, मेरो आँखा कमजोर छन्।
देबिना,
यो गवारलाई भनिदेऊ लाइट अफ गर्ने भनेर। विनय, अब मेरो आँखा त कहिले ठिक हुँदैन होला है।
के भयो? किन ठिक हुँदैन? म छु नि, म तिमीलाई एकदमै राम्रो डाक्टर कहाँ लिएर जान्छु, अनि त तिमी पहिले जस्तै देबिना हुनेछौ, प्यारी राम्री। मेरो ब्याग?
त्यहाँ सोफामा।
विनय, तिमीले वकिललाई भेट्यौ?
अँ भेटे,
कहिले हुन्छ तिम्रो डिभोर्स?
भइहाल्छ नि।
कहिले?
म आज यही कामको लागि जाँदैछु। बरु जाऊ, तिमी माथि गएर आराम गर।
कुनै प्रब्लम?
त्यस्तो खास केही पनि होइन। म बेलुका अफिसबाट फर्केपछि तिमीलाई सबै कुरा सम्झाउँला।
बेलुका किन? अहिले भन, तुरुन्तै भन। तिमी कुरा नघुमाउ विनय। वकिललाई भेट्नु पर्ने थियो, त्यो त भेटिसक्यौ। अब डिभोर्स पेपरमा एउटा कागजमा तिमी र तिम्रो श्रीमतीले साइन गरे पुग्छ। त्यति जाबो कामको लागि।
यो कुनै जाबो काम होइन, यो कुनै सजिलो कुरा पनि होइन। गयो, साइन गर्यो अनि डिभोर्स भइहाल्ने। बरु बिहे गर्न सजिलो छ, डिभोर्स होइन।
ए, मायामा धोका दिन चाहिँ सजिलो?
कुरा त्यस्तो होइन देविना, बिहे त एकैछिनमा भइहाल्छ, तर डिभोर्स गर्न त समय लाग्छ नि। कानुन बमोजिम डिभोर्स गर्नको लागि कम्तीमा पनि म र मेरी श्रीमती 3 वर्ष अलग अलग बसेको हुनुपर्छ।
त्यसो भए तिम्रो श्रीमतीलाई भन न अन्तै गएर बस्न। के सोध्दैछौ? तिमी भन्न सक्दैनौ, मलाई थाहा छ तिमी राम्रो मान्छे हौ, तर यसले त सुनिसके होइन, यो आफै गए भइहाल्यो नि। तर यो किन जान्थे? यो घरमा त छेपारो जसरी टाँसिएर बसेकी छ, कुनको साइडमा मुन्टेकी रहेछ। मेरो जीवनमा भुइँचालो आउने गरी मसँग एउटा आइडिया छ, यसलाई यहीँ छोडिदिऊ। तिमी र म अन्तै गएर बसौँ। You and me. यो घर छोडिदिऊ।
अह, हुँदैन। यो घर मेरो पूर्वजहरूको हो, उहाँहरूले बनाएको छहारी हो यो। मेरो छायामा समेत उहाँहरूको आशीर्वाद रहेको छ। म उहाँहरूको वंश भइकन उहाँहरूको आशीर्वादलाई ठुक्राउन सक्दिनँ। त्यसैले म यो घर छोडेर कहीँ पनि जान्न।
तिम्रो श्रीमती जाँदैन, तिमी जाँदैनौ, त्यसो भए म नै।
अह, तिमी पनि कहीँ जाँदैनौ। मेरो ड्याडले भन्नुहुन्थ्यो, यो घरमा जो बस्न आउँछ उसको चित्त दुखाएर कहिले पनि बिदा नगर्नु, चाहे त्यो आफन्त होस् वा पराई।
अहिलेसम्म सुत्नु भएको छैन?
म यो जान्न चाहन्छु कि यो सब के हुँदैछ? तिमी यहाँ, विनय तल कोठामा। तिमीहरू दुवैजनाको बिहे भइसकेको होइन? मलाई थाहा छ तिमीहरू दुवैजनाको बिहे भइसकेको छ। तर कसरी सोधु तिमीलाई? तिमीले मेरो कुरा बुझ्दैछौ नि?
बुझ्दैछु। तपाईँ यस कारणले अचम्ममा पर्नु भएको छ कि श्रीमान श्रीमती भएर पनि, एउटै घरमा रहेर पनि धेरै समय हामी अलग अलग नै बसेर बिताउँछौँ।
अनि यसरी नै वर्षौं बितिसक्यो होइन? तर यस्तो किन?
बाबाको अन्तिम इच्छा पुरा गर्नको लागि उहाँले मसँग बिहे गर्नुभएको हो। उहाँ एउटा आज्ञाकारी छोरा हुनुहुन्छ। मलाई थाहा छ उहाँले अरू नै कसैलाई प्रेम गर्नुहुन्छ। उहाँ एक निष्ठावान प्रेमी हुनुहुन्छ।
आज्ञाकारी छोरा, निष्ठावान प्रेमी, अनि पति?
हाम्रो बिहे भएदेखि नै उहाँले हामी बीच पति पत्नीको सम्बन्ध राख्न चाहनु भएन। एउटा पत्नी हुनुको नाताले आफ्नो पतिको चाहनाको सम्मान गर्नु मेरो धर्म हो। आज आएर उहाँले पति हुनुको अधिकार जताउनु भयो। उहाँले मसँग सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ।
तिमी कस्तो माटोबाट बनेकी छौ रमा, कस्तो माटोबाट। कति फरक छ तिमीले गर्ने प्रेमको तरिका र मैले गर्ने प्रेमको तरिकामा। तिमीले हरेक परिस्थितिको डटेर सामना गर्यौ र म परिस्थितिबाट। विनयको लागि तिम्रो प्रेम मेरो प्रेमभन्दा धेरै गुणा माथि छ। रमा, तिमीलाई कहिल्यै आमा बन्न मन लागेन?
मैले तपाईहरुको यो डिभोर्सको निवेदन तयार गरेको छु, यसमा सही गर्नुस्, यहाँनिर गर्नुस्। तपाईले पनि यहाँ छेउ गर्नुस्।
देविना,
एका बिहानै कहाँ हराएका थियौ तिमी? अनि रमा कहाँ छिन्?
उनी आफ्नो गाउँ गइन्। आज बिहान हामीले डिभोर्स पेपरमा साइन गर्यौँ। त्यसैले अब कानुन बमोजिम उनी 3 वर्ष अलग बस्छिन्।
रमाले साइन?
ओ देविना, अब यो घरमा मात्र तिमी र म छौँ। Only you and me. तिमीले भनेको थियौ नि।
त्यो मेरो स्वार्थ थियो विनय, प्रेम होइन।
त्यो तिम्रो प्रेम थियो, स्वार्थ होइन।
होइन विनय, मैले रमालाई तिम्रो जीवनबाट हटाएर तिम्रो माया सजाउने कपट गरे, तर रमाले तिम्रो जीवनमा मेरो अस्तित्वलाई सधैँ स्वीकार गरिन्। म प्रतिको तिम्रो निष्ठालाई सधैँ आदर गरिन्। आज कुनै पनि प्रश्नै नगरी डिभोर्स एप्लिकेसनमा मैले सही भनेकी थिएँ रमालाई, तिम्रो लागि मेरो प्रेमभन्दा रमाको प्रेम धेरै गुणा गहिरो छ, धेरै गुणा गहिरो छ विनय।
देविना, होइन तिमी के भन्दैछौ? अनि अधुरो कुरा भनेर कहाँ जाँदैछौ तिमी?
मैले सबै कुरा प्रष्ट भनिदिइसकेको छु विनय। मेरो औषधि खाने टाइम भयो, म माथि कोठामा।
Good morning.
Morning.
ल, हाम्रो सानो मालिकको सस पनि आयो।
अरे खै त तिमीलाई
यो के गरेको? यति धेरै ससहरू हालेर खानाको मतलब तरकारीको स्वाद नै हराउँछ।
तरकारीमा कुनै स्वाद भए पो हराउँछ।
मैले आफै बनाएकी, कस्तो मिठो छ त। होइन, योभन्दा मिठो कसले बनाउँछ?
रमाले। साँच्ची मलाई डाक्टर रूपाले फोन गर्नुभएको थियो। एकपटक तिम्रो ब्लड, एक्सरे सबैको रिपोर्ट हेर्नुपर्छ अरे। यदि तिम्रो रिपोर्ट नर्मल आयो भने अबदेखि औषधि खानु पर्दैन। ल त, मलाई अफिस जान हतार भइसक्यो। औषधि खान चाहिँ नबिर्सनी।
बाबाले लिनुभएको ऋण तिर्न पुग्छ भने म यो गहना लगाउला, तर त्यो ऋण नतिरेसम्म म यो गहना लगाउँदिनँ, किनकि यो हजुरको नासो हो। त्यसैले हजुर नै राख्नुहोस्।
देवीना, धेरै दिनदेखि मेरो मन उकुस मुकुस भइरहेको थियो। भित्र भित्रै गुम्सिरहेको थिएँ म। पीडा भइरहेको थियो मलाई। तर खै किन यहाँ रमाको कोठामा आउँदा मलाई आनन्द आयो। मेरो मनमा शान्ति छायो।
त्यसो भए जाऊ रमालाई लिएर आऊ। तिम्रो मनमा जीवनभर शान्ति छाउनेछ।
तर ऊ आयो भने तिमी र म।
त्यसको लागि तिमी चिन्ता नगर। अब म स्वयं।
आज म तिमीहरूलाई नयाँ कथा सुनाउँछु, किनकि खरायो र कछुवाको त अस्ति नै सुनाइसकेको छु, होइन त? अब आज के सुनाउँछु भने नि, मुसा र बिरालोको कथा सुनाउँछु, हुन्छ?
यहाँ आउँदा बाटोमा सोचेको थिएँ तिमीलाई यो भनौला त्यो भनौला, तर यहाँ आएपछि मुखबाट कुनै शब्द नै निस्किएन। किन होला? तिमीलाई नसोधी, तिम्रो इच्छा र चाहना नबुझी मैले तिम्रो सिउँदोमा सिन्दुर भरिदिएँ, तिमीलाई आफ्नी श्रीमती बनाएँ। तर श्रीमती कहिल्यै मानिन। तैपनि तिमीले मलाई आफ्नो श्रीमान मानिरह्यौ, मानिरह्यौ। किन होला? तिमीलाई नसोधी, तिम्रो इच्छा र चाहना नबुझी मैले तिमीलाई डिभोर्स पेपरमा साइन गर्न लगाएँ। तिमीले साइन गरिदियौ, कुनै प्रश्न नै नसोधी साइन गरिदियौ। किन? मेरो आँखामा तिम्रो तस्बिर कहिल्यै सजाइन, तर अहिले मेरो आँखामा मात्र तिम्रो तस्बिर झल्किरहन्छ। मेरो यो मनमा मात्र तिम्रो बास, मात्र तिमी मेरो यो मनमा बसेकी छौ, मात्र तिमी। किन? होइन रमा, तिमी तल नआऊ, म तिमीलाई लैजान आएको, म तिमीलाई आफै लिएर जान्छु। Rama, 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 I'm sorry. Sorry.
Ram तिमी नै, कृष्ण तिमी नै, मेरो भक्ति प्राप्ति तिमी नै। राम तिमी नै, कृष्ण तिमी नै, मेरो भक्ति प्राप्ति तिमी नै, तिमी नै, तिमी नै। नहेर न त्यसो गरी यहाँ कस्तो मात लाग्छ, नहेर न त्यसो गरी यहाँ कस्तो मात लाग्छ। यदि माया मात हो भने, यदि माया मात हो भने, यदि माया मात हो भने, मलाई तिम्रो माया लाग्छ, मलाई तिम्रो माया लाग्छ।
रंग